यो बाटोबाट चाहिँ थुम्कातिर लाग्दो रहेछन्। र यहाँबाट यस्तो बाटो छ भने अर्को साइडबाट पनि यस्ता छन्। यो माथिको डाँडा एरियातिर थुम्का हो अरे, जुन त्रिशुली कोलोनीको माथि एरियामा पर्ने। और यहाँतिर एकदम ठुलो रुख पनि रहेको छ। और तलतिर जाँदाखेरि चाहिँ पुरा यो त्रिशुलीको माथि एरिया पुरा देखिन्छ, जुन कोलोनी एरिया भनेर चिनिन्छ। एकदम दामी भ्यू छ अहिले चाहिँ। अहिले चाहिँ अब मौसम एकदम नर्मल छ, घाम पनि कम लागेको छ, त्यही कारणले गर्दा एकदम दामी देखिरहेका छन्। त्रिशुली कोलोनीबाट माथि थुम्का जाने बाटो चाहिँ यहाँ रहेछ, हेर्नुहोस्। यहाँ थुम्का जाने बाटो यहाँबाट यस्तो छ, यो माथि डाँडामा थुम्का। केरा पनि फलिरहेको छ, थुम्काको केरा। वरिपरिको डाँडा हिमालहरू पनि एकदम मजासँग देखिँदो रहेछ। र तलतिर हेर्दाखेरि चाहिँ पुरा कोलोनी एरिया देखिँदो रहेछ। साथीहरू, यो चाहिँ त्रिशुलीको थुम्का भन्ने एरिया रहेछ, जुन सबैभन्दा टपको एरियामा पर्ने एरियाको नाम चाहिँ थुम्का हो अरे, थुम्का 8 नम्बर। एकदम बस्नुको लागि रमाइलो टाइपको रहेछ एकदम। यहाँतिर हेर्न आएको एकदम सो ब्युटिफुल भन्न चाहन्छु। ठाउँ एकदम बवाल छ, ठाउँ त बवाल रहेछ यहाँतिर पनि एकदम पुरै एरिया। यो चाहिँ थुम्का एरियाको डाँडाबाट तल खसेको गएको बाटो थुम्का। त्रिशुली डाँडाको माथि थुम्का कोलोनीको माथितिर थुम्का एरिया। अहिले हामी घुमेर फर्केर आउँदाखेरि यस्तो बाटो रहेछ, पुरा एकदम दामी लाग्यो यो ठाउँ। जे होस् सबैभन्दा टुप्पोमा रहेको, जहाँ पनि देख्न पाइने एकदम नेचुरल टाइपको के आनन्द टाइपको एरिया रहेछ, एकदम मजा आयो। यो सबै थुम्काको एरिया हो, जुन त्रिशुली कोलोनीको सबैभन्दा टपमा पर्ने 8 नम्बर एरिया भनेर चिनिँदो रहेछ यो थुम्का एरिया। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, प्रतिक्रिया पनि लेख्नुहोला। यस्तै नेचुरल टाइपको रियल भिडियो लोकेसनहरू सेयर गर्ने भिडियो बनाउँछु मैले।